कृषि र पशुपालन जनताको मुख्य पेसा र जीवन आधार हो। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगबाट पाउनुपर्ने करिब 5 अर्ब पैसा मुलुकभरका किसानहरूले 6 महिनादेखि पाउन बाँकी रहेको दुग्धको रकम भुक्तानीको लागि कृषि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्छु। पशुपालन किसानलाई दिने सहुलियतपूर्ण कर्जा रोकिएको छ। साथै किसानको दुग्ध उत्पादन लागत बढी हुने हुँदा दुग्ध उत्पादनमा लागत न्यूनीकरण कार्यक्रमको लागि पालिका स्तरमा सशर्त बजेट कार्यक्रम व्यवस्थापनको लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। त्यस्तै हाल पशु बिमा गर्न एउटा विवरणको लागि कृषक, बिमा कम्पनी, बिमा प्राधिकरण र पशु प्राविधिकले पटक पटक भर्नुपर्ने हुँदा प्रविधि प्रणाली अत्यन्तै झन्झटिलो भएकोले अनलाइन सिस्टमलाई एकीकृत तथा सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन अर्थ मन्त्रालय, कृषि मन्त्रालय, बिमा प्राधिकरण र बिमा कम्पनीको ध्यानाकर्षण गर्छु। अनुदान सिफारिस पत्रको लागि बिमा कम्पनीले हाल कृषि ज्ञान तथा विज्ञ केन्द्रबाट लिनुपर्ने व्यवस्थालाई प्रत्येक स्थानीय तहको पशु